दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज हामी मूलत जनमत पार्टीका उपाध्यक्ष पूर्व मन्त्री माननीय अब्दुल खानसँग यो 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचन, यससँगै अहिले कङ्ग्रेस एमालेको जुन गठबन्धन सरकार छ र यही सरकारले केन्द्रमा जनमतले समर्थन गरेको छ र मध्य सरकारमा त सरकारकै नेतृत्व लिएको अवस्था पनि छ। यो सँगसँगै जनमत पार्टीभित्रको आन्तरिक विषय जुन चाहिँ खास गरेर समानुपातिक सांसद गोमालाभ सापकोटालाई कारवाही गर्ने जुन विषय छ, यो विषय पनि आज छलफलको विषय बन्नेछ। सँगसँगै समसामयिक राजनीतिक विषयका अनेक पाटामाथि पनि हामी आज छलफल गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले खास गरेर यो जनमतले चाहिँ सुटुक्क सुटुक्क नि आफ्ना नेताहरूलाई बीपी शाहदेखि लिएर चाहिँ पछिल्लो समय भनौँ न शिवचन्द्र कुशवाहा हुँदै समानुपातिक सांसद चाहिँ गोमालाभ सापकोटा जो माथि कारबाहीको डन्डा चलाउन खोजिँदैछ, किन?
खास गरी अब पार्टी भनेको या कुनै पनि सङ्गठन भनेको अनुशासनमा चल्नुपर्छ। अनुशासन छैन भने जतिसुकै शक्तिशाली सङ्गठन भए तापनि त्यो चाहिँ रन गर्न राम्रोसँग सक्दैन, हैन। अहिले पुलिस प्रशासन र यो सेनाहरूमा हाम्रो विश्वास किन बढी छ भने उहाँ त्यसमा अनुशासन बढी छ। अनुशासन भएकै कारणले गर्दा उहाँहरू आफ्नो फङ्सन राम्रोसँग गरिराख्नु भएको छ। त्यस्तै हो पार्टीमा अब अनुशासनहीनता गरेपछि, पार्टीको कुरा नमानेपछि, पार्टीले जारी गरेको हुइपहरू निर्देशनहरू पालना नगरिसके पछाडि पनिसमेन्ट गर्नु स्वाभाविक हो। यो सबै पार्टीहरूमा भइरहेको छ, तर जनमतलाई अलिकति बढी हाइलाइटेड गरेको हो चारैतिरबाट। जनमत भनेको अब नयाँ शक्तिको रूपमा उदाइरहेको, त्यो अलिकति केही शक्तिहरूलाई अपच भएको कारणले गर्दा के पाऊँ, यसको त्रुटि के पाऊँ, गल्ती के पाऊँ भने यस्तै यस्तै कुराहरू अनुशासनको कारवाही कुन पार्टीमा भइरहेको छ भन्नु त ठुला ठुला नेताहरूलाई पनि कारवाही भएकै हो। नेपाली काङ्ग्रेस, एमाले, माओवादी हुँदै जुनसुकै पनि पार्टी भए पनि ठुला नेताहरूलाई कारवाही भएको छ भने हाम्रोमा त झन् कारवाही भएकै छैन। त्यो हिसाबले हेर्दाखेरि यसमा त के भएको छ भने अनुशासनको निम्ति एउटा पत्र काट्नु स्वाभाविक हो। एक महिनासम्म दुई महिनासम्म ल तपाईँले गरेको गल्ती सच्याउनु भयो कि भएन भनेर टेस्ट गर्नु स्वाभाविक हो। त्यही हिसाबले जनमत पार्टीमा कारवाही भएको छ, त्यो सामान्य कारवाही होइन।
जस्तो नि हामीलाई के भन्नुभएको छ भने सांसद गोमालाभ सापकोटाले मैले अनुशासन विपरीतको काम मैले पार्टीमा गरेको छैन भन्नुभएको छ। सँगै उहाँले चुनौती पनि दिनुभएको छ कि मैले के गरेँ जसले गर्दा म चाहिँ सांसद पदबाट चाहिँ मलाई चाहिँ निलम्बन गर्नुपर्ने अथवा मलाई चाहिँ पद मुक्त नै गर्नुपर्ने गरी चाहिँ संसद सचिवालयमा चाहिँ पत्र लेख्नुपर्ने, सभामुख कहाँ गुहार माग्नुपर्ने स्थिति, त्यो स्थिति होइन भनेर हामीले भन्नुभएको छ।
यसमा खास गरी अब कसैले चुनौती च्यालेन्ज गर्नुभन्दा पनि विधि विधान छ, प्रक्रियाहरू छन्, हैन। निर्वाचन आयोगले दिएको ऐन कानुनहरू छ, निर्देशिकाहरू छन्, हैन, सङ्घीय सचिवालयको निर्देशिका छ, त्यो अनुसार चाहिँ अगाडि बढ्ने हो। पार्टीले त्यो हिसाबले उहाँलाई अनुशासनहीनताको ब्लेम लगाइसके पछाडि उहाँको पनि आफ्नो राइट छ, उहाँले पनि आफ्नो कुरा सम्बन्धित ठाउँमा राख्न सक्नुहुन्छ, त्यसको निम्ति विभिन्न फोरमहरू छ, त्यहाँ जान सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। त्यसमा पार्टीले कहीँ कतै उहाँलाई बन्देज लगाएको छैन। तर पार्टीलाई लाग्यो उहाँले अनुशासनहीनताको काम गर्नुभएको छ, पटक पटक गर्नुभएको छ, त्यसकारण पार्टीले अनुशासनको कारवाही उहाँमाथि गरिएको छ, हैन। त्यो सङ्घीय सचिवालयलाई पटक पटक चाहिँ प्रुफसहित प्रमाणसहित पत्रहरू पठाएको अवस्था छ। अब यसमा सङ्घीय सचिवालयले के गर्छ, त्यस पछाडिको प्रोसेस के हुन्छ, त्यो अब न्याय गर्ने ठाउँमा त हामी छैनौँ। पार्टीले सोचेअनुसार, पार्टीले चाहेअनुसार, पार्टीले उहाँको क्रियाकलाप, उहाँको गतिविधिमा पार्टीको अनुशासनहीन काम गर्नुभयो भनेर उहाँलाई चाहिँ कारवाही गरेकै हो।
सांसद सापकोटाले के गर्नुभयो जसले गर्दा उहाँले कारवाही गर्नुपर्ने अवस्था आयो?
त्यो त पत्रमा उल्लेख गरेको छ, त्यो विस्तृत रूपमा तपाईँले पत्र मगाएरै पढ्न सक्नुहुन्छ, होइन। विभिन्न प्रकारका उहाँ बैठकमा अनुपस्थितिदेखि लिएर विभिन्न प्रकारका आर्थिक अपचलनका कुराहरूमा पनि त्यो पत्रमा उल्लेख छ, त्यो पनि प्रमाणसहित उल्लेख गरेको छ। त्यो पत्र तपाईँले मगाएर पढ्न सक्नुहुन्छ।
उहाँले त पुष्टि गर्नको लागि म अध्यक्षसहित चाहिँ अरू संसदीय दलका नेताहरू र पार्टीका पदाधिकारीहरूले चुनौती दिन्छु भन्नुभएको छ हामीसँग त।
त्यो चुनौती किन दिनु पर्यो, यस्तो कुराहरूमा चुनौती दिनु र लिनु भने दुइटै उपयुक्त छैन। त्यो कागजपत्र प्रमाणहरू छ, पार्टीले दिएका प्रमाणहरू एक ठाउँमा छँदैछन्। यदि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँले पनि आफ्नो प्रमाण दिनुहुन्छ, त्यसमा दुई मत छैन। अब त्यो जहाँबाट जस्टिस पाउने हो, न्याय पाउने हो, त्यो संस्थाले के गर्छ त्यसको चाहिँ न्याय निरूपण सबैले मान्नुपर्छ, चाहे सापकोटाजी हुन् चाहे पार्टी होस्, जे हुन्छ निर्णय त्यहाँबाट हामी स्वीकार गर्छौँ।
अब सांसदलाई कारवाही गर्ने भनेको चाहिँ अब मुख्यतः व्हिप नमानेको अवस्थामा कारवाही गर्ने भन्ने जुन छ यो राजनीतिक दल सम्बन्धी ऐन अनुसार पनि, तर चाहिँ सभामुखले भन्नुभएको छ कि कारवाही प्रक्रिया नै मिलेन उहाँलाई, त्यस अर्थमा चाहिँ उहाँको कारवाहीको लागि जुन निवेदन आएको छ यो अनुसार सूचना टाँस गरिएन भन्नुभएको छ उहाँले। त
अब यसमा हामी चाहिँ बढी जानु हुँदैन। अब के हो यथार्थ, के हो, कुन कुन कन्डिसनहरू मिट खाए कुन खाएनन्, त्यो त सम्मान्य सभामुखज्यू र उहाँको सचिवालयले हेर्ने विषयवस्तु हो। उहाँले पनि लिखित रूपमा कारवाही गर्न नपर्ने भन्ने कारण त देखाउनुपर्छ हैन, उहाँले लिखित रूपमा दिए पुग्छ नि। यसमा हामीले खासै बहस गर्नुपर्ने
तपाईँहरूलाई पत्र आएको छैन, यस कारणले गर्दा हामीले कारवाही गर्न सक्दैनौँ भनेर,
आएछ आएछ आएछ,
अनि त्यही भएर चौथो पटकसम्म चाहिँ निवेदन दिनु पर्नु परेको।
एकदम एकदम कुनै प्रक्रिया नपुग्यो होला भनेर हामीहरू पनि अब पार्टीले, हामीभन्दा पनि पार्टीले त्यो प्रमाणहरू पुऱ्याएर अहिले चौथो पटकसम्म उहाँको माथि कारवाही माग गरिसकेको छ।
माफ गर्नु होला, एउटा विषय उठाउँछु। जस्तो एउटा नोकझोकको विषय पनि हामीले चाहिँ थाहा पाएअनुसार चाहिँ जस्तो के भने सभामुख देवराज घिमिरेलाई चाहिँ राष्ट्रिय जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले चाहिँ तपाईँले पहाडिया भएकोले जोगाउनु भयो, मधेसको सांसद भएको भए अस्ति चाहिँ हटाइसक्नुहुन्थ्यो होला भनेर नै भन्नुभएको छ नि।
यो गलत कुरा हो, यस्तो कुरा भन्नै हुँदैन। पहाडिया होस्, मधेसिया होस्, पूर्वको होस्, पश्चिमको होस्, हिमालको होस्, तराईको होस्, त्योसँग हाम्रो सरोकार छैन। हाम्रो निर्वाचन आयोगको आचार संहिता, नियम, ऐन कानुनहरू एउटै छ, सङ्घीय सचिवालयको ऐन कानुन नियम एउटै छ, सबैको लागि छ। त्यसमा कुनै जात, वर्ग, समुदाय, सम्प्रदाय भनेर हुँदैन। हेर्नुहोस् हैन, जे कानुनले मिट खान्छ, जे कानुनले भन्छ त्यो प्रकारको डिसिजन चाहिँ दिनुपर्छ सम्बन्धित निकायले। यो कुरामा त दुई मत छैन नि। सम्मानित सभामुखज्यूले विवेक पुऱ्याएर अब उहाँको अधिकार कहाँसम्म पुग्छ, उहाँले के गर्न सक्नुहुन्छ, आफ्नो नियम नियमावलीको आधारमा उहाँले डिसिजन दिए पुग्छ। यसमा त्यो बेकारको बखेडा ठिक छैन
उहाँले जुन सूचना प्राप्त गरेको 15 दिनभित्रमा चाहिँ सूचना टाँस गर्नुपर्छ, निवेदन प्राप्त गरेको 15 दिनभित्रमा। अब टाँस गर्नु भएन भने के गर्नुहुन्छ अब?
हैन। उहाँ त टाँस गर्नुहुन्छ। अब पार्टीले पटक पटक कारवाहीको माग गरिसके पछाडि सबै प्रमाणहरू यथेष्ट मात्रामा दिइसके पछाडि अब सम्मान्य सभामुखज्यूले जे डिसिजन गर्नुपर्ने हो त्यो गर्नुहुन्छ, उहाँ मलाई विश्वास छ उहाँले गर्नुहुन्छ।
अब जनमत पार्टी चाहिँ खासमा मधेसमा चाहिँ अब वैकल्पिक शक्तिको रूपमा एउटा लोकप्रिय मतका साथ संसदमा आएको शक्ति पनि हो। एकैपटक चुनाव लडेको, एकैपटकमा चाहिँ राष्ट्रिय दलको हैसियत पनि प्राप्त गरेको दल हो, हैन, जनताले आशा गरेको त्यसको अर्थ। तर नेता कार्यकर्तामाथि बारम्बार डन्डा चलाउनु पर्ने अवस्था कसरी आयो खासमा? त्यो अनुशासनहीनताले नै गर्दा कि अरू अरू विषय पनि छ खासमा?
अब डन्डा चलाउनु पर्ने पार्टीको हैसियत हुँदैन। पार्टीले अनुशासनको कारवाही गर्ने हो, त्यसको निम्ति पत्र काट्ने हो, त्यसको निम्ति स्पष्टीकरण माग गर्ने हो। यदि कुन प्रकारको उहाँहरूको गल्ती त्रुटि छ त्यो हिसाबले चाहिँ कारवाही गर्ने अधिकार मात्रै छ। अब डन्डा चलाएर कसैलाई जेलै हाल्ने, हातपात गर्ने त्यो राइट पार्टीसँग छैन, त्यो अधिकार छैन। त्यसकारण अब पार्टी भइसके पछाडि, एउटा ठुलो फ्यामिली भइसके पछाडि हैन, नाति नातिनाहरू अलिकति मिस्टेक हुन सक्छ, त्यो उनलाई पनि एउटा सही बाटोमा ल्याउनु स्वाभाविक हो। त्यो पार्टीले गर्नु पनि पर्छ, पार्टीले गरिरहेछ।
अब अर्को विषय, अब जनमत पार्टी चाहिँ कङ्ग्रेस एमाले नेतृत्वमा जुन सरकार गठन भएर अहिले 100 दिन पार गरिसकेको अवस्थामा जुन छ, अब यस्तो अवस्थामा चाहिँ जनमत पार्टीको केन्द्र सरकारले समर्थन छ, मध्य सरकारमा चाहिँ सरकारको नेतृत्व पनि छ जनमतको, र अहिले चाहिँ यो केपी शर्मा ओली नेतृत्वको यो गठबन्धन सरकारको काम कारबाही कस्तो लाग्दैछ सुशासनको सवालमा, जनतामा आशा जगाउने सवालमा?
लगभग 4 महिना जति भइसक्यो हैन। अब वास्तवमा अब सरकारले जति गर्नुपर्ने जुन हैसियत छ सरकारको, अहिले झन्डै 2/3 बहुमत भएको सरकार छ, त्यो चाहिँ गर्न सकेको छैन। विभिन्न प्रकारका काण्डहरू, विभिन्न प्रकारका घटना परिघटनाहरूमा सरकार बढी मुछियो यो पटक। र सम्मान्य प्रधानमन्त्रीज्यू पनि खासै योभन्दा पहिलाको कालभन्दा पनि अलिकति यो समय म पनि हेरिरहेको छु, जनताले पनि त्यो मूल्याङ्कन गरिरहेको छ। यो पटक अलिकति उहाँको पनि पर्फर्मेन्स राम्रो देखिएन जनहितमा, जनतामा अब भित्र के के गर्नुभयो बाहिर फ्ल्यास गर्नुभएको छैन भने त छुट्टै पाटो होला, तर बाहिर फ्ल्यास गरेको जुन कामहरू देखा परिरहेछन् त्यो वास्तवमा सन्तुष्ट हुने खालको छैन। जुन प्रकार शक्तिशाली सरकार रहेको छ, योभन्दा शक्तिशाली कुन सरकार बन्ला भन्नु त तपाईँ आफै विचार गर्नु न।
संसदको दुई मुख्य शक्ति सँगसँगै अरू संसदका अरू शक्तिहरू पनि हुँदा त यो शक्ति त बलियो शक्ति हो, यसले जनतामा आशा जगाउने गरेको काम गर्नु पर्थ्यो।
एकदम एकदम अहिले हेर्दाखेरि त झन् संसद पनि उहाँको अब यो 4 महिने कार्यकालमा एकदम भनौँ न जति चल्नुपर्ने त्यति पनि संसद पनि चल्न सकेको छैन भने अरू कामकाजको त कुरै छाडौँ हैन। मूल्याङ्कन भनेको जनताले गर्ने हो। मैले त्यो सरकार राम्रो राम्रो नराम्रो नराम्रो भनेर हुँदैन। जनताले जुन स्तरबाट मूल्याङ्कन गरिरहेछ भने चारैतिर निराशा, चारैतिर चाहिँ सरकारको आलोचना, चारैतिर चाहिँ सरकार के गरिरहेछ, सरकार कहाँ हराइरहेछ भने तपाईँ फेसबुकहरूमा हेर्नु त सरकार खोइ, सरकारलाई कहाँ खोज्न जाउँ भन्ने जस्ता विभिन्न प्रकारका प्रतिक्रियाहरू खोजी भयो।
विपत्तिमा सरकारको खोजी भयो।
तर सरकारले जुन गर्नुपर्ने हेर्नुहोस् त्यो गर्न सकेन सरकारले। वास्तवमा यो आलोचना भन्दा पनि सरकारको यो महागम्भीर त्रुटि हो क्या। यसमा सरकारले जनताको अगाडि क्षमा माग्नुपर्छ र हामी के कारणले गर्दा यो गर्न सकेनौँ भनेर जनतासँग चाहिँ माफी माग्नै पर्छ सरकारले।
मूलत प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको जुन गठबन्धन सरकारले के के गर्नु पर्थ्यो,
खास गरी हामी कहाँ के के चाहिन्छ, कुन कुन आवश्यकता छ जुन जनता अलिकति असन्तुष्ट हो। जस्तै जनता किन असन्तुष्ट छ, एउटा कुरा त किसानको निम्ति जे जे कुराहरू चाहियो त्यो सरकारले पुर्याउन सकिरहेको छैन। अर्को पर्यटनबाट जुन हामीलाई आर्थिक लाभ हुनुपर्ने हाम्रो देशको निम्ति त्यो समेत गर्न सकेको छैन। शिक्षामा त्यही हालत छ। अब तपाईँ रिजल्टदेखि लिएर तपाईँको एसईईको रिजल्टदेखि लिएर तपाईँ यहाँसम्म हेर्दै हुनुहुन्छ के अवस्था रहेको छ। स्वास्थ्यमा पनि तपाईँ हेर्नुहोस् त यो वीर हस्पिटलमा गएर कति लामो लाइन हुन्छ हजुर। भने यो अवस्था जब शिक्षा स्वास्थ्यमा रोजगारी भनेको सेकेन्ड पार्ट हो क्या। मान्छे सन्तुष्ट भनेको हस्पिटलमा तपाईँले यति ठुलो लाइन लाग्न नपरोस् भने सन्तुष्ट हुन्छ नि, ल छिटो छिटो सेवा पायो हैन, हामीले चाहे अनुसारकै सेवा पायो, औषधिहरू पनि अलिकति सुपथ मूल्यमा पायो भनेर जनताले पाइदिए त वाही वाही गर्छ नि, ल अब ठिक भयो हाम्रो। शिक्षामा पनि त्यही हालत हो, किसानहरूको पनि त्यही अवस्था छ, पर्यटन क्षेत्रको पनि त्यही अवस्था छ। प्लेन दुर्घटनादेखि लिएर तपाईँको कुनै यस्तो हामीले बनाउन सकेको छैन। जस्तै बङ्गलादेशमा बनायो नि गार्मेन्ट, हाम्रो देशको उन्नतिको निम्ति प्रगतिको निम्ति हाम्रो एउटा यो गार्मेन्ट भनेको वर्ल्ड वाइडको निम्ति बङ्गलादेशले बनायो। हामीले के बनाउन सकेको छौँ भन्नुहोस् त? त्यस्तो ब्रान्डेड कुनै चिज छ? छैन,
जुन चाहिँ गर्नको लागि यो अहिलेको शक्तिशाली सरकारले कसैले छेक्नेवाला छैन।
छेक्नेवाला छैन। मजाले सरकार गर्न सक्छ हेर्नुहोस् होइन। र श्रमको कुरा गर्दाखेरि वैदेशिक रोजगारमा हजारौँ मान्छे प्रत्येक दिन गइराख्नु भएको छ, तर पनि विदेशसँग श्रम सम्झौता समेत गर्न सकेको छैनौँ होइन। हाम्रो साउदीतिर हेर्नु त हजारौँ हजार मान्छे त्यहाँ छन्, तर साउदी गभर्मेन्टसँग हाम्रो अहिलेसम्म लिखित रूपमा एग्रिमेन्टै छैन होइन। के गर्ने, कसरी हुने, हाम्रो लेबरहरूको कतिसम्म सेलेरी हुने, उहाँहरूले के के फेसिलिटी पाउनुपर्ने, कति बिदा पाउनुपर्ने, त्यस्तो लिखित रूपमा कुनै डकुमेन्ट छैन। भगवान भरोसे सबै चलिरहेको अवस्था छ। भने सरकारले कुनै दुई चारवटा सेक्टर छुट्याएर त्यसमा प्रगति गर्नुपर्ने र त्यसमा देखिने गरी काम गर्नुपर्ने हुन्छ खासमा, यदि जनतालाई सन्तुष्ट पार्नु छ भने होइन। भने यो कल कारखाना औद्योगिकरण भनेको त तपाईँले प्राइभेट सेक्टरलाई बढी प्रमोट गर्नुपर्छ, प्राइभेट सेक्टरलाई बढी जिम्मेवार बनाउनुपर्छ, बढी इन्भल्भ गराउनुपर्छ होइन। सरकारले जे कुरा आफै गर्न खोजिरहेछ, आफै गर्न चाहिरहेछ भने सम्भव हुन्छ। प्राइभेट सेक्टरहरूलाई यसो दियो भने नेपालमा विभिन्न प्रकारका देशी विदेशी पैसावाला कम्पनीहरू, फ्याक्ट्रीहरू आउन चाहिरहेछन्। त्यो अनुसारको ऐन कानुन बनाएर ल हाम्रो देशमा केही गर्नु है भनेर भन्दैछ, किन हुँदैन? अहिले जुनसुकै देशमा जुन कमजोर देश छ भने त्यहाँ जबसम्म बाह्य इन्भेस्ट हुँदैन, जबसम्म त्यहाँ आर्थिक रूपमा समृद्धि आउँदैन, तबसम्म देश अगाडि बढ्न सक्दैन। यो कुरातिर हामी ध्यान दिनुपर्छ। अर्को के छ भने हामी कहाँ भएका प्राकृतिक साधन र स्रोतहरू जुन छन् त्यसको अधिकतम प्रयोग गर्नुपर्छ। कहाँ प्रयोग भइरहेको छ? काठहरू कुहेर गइरहेको छ होइन, ढुङ्गा गिट्टी बालुवाहरू सबै बगेर गइरहेको छ, तर हाम्रो देशमा प्रयोग भइरहेको छैन। हालै त्यो जडीबुटी हाम्रो खेर गइरहेको छ, प्रयोग छैन। हेर्नुहोस्, हामी कहाँ भएका ती प्राकृतिक स्रोतहरूलाई हामीले खास गरी प्रयोग गर्नुपर्ने, जति सक्दो त्यति युज गर्नुपर्ने। अहिले संसारमा हेर्नुहोस् त, के डिजल पेट्रोल सिद्धिँदैन त? सिद्धिन्छ नि। विभिन्न प्रक्षेपणहरू, विभिन्न अनुसन्धानहरू देखाइरहेछ एक दिन डिजल पेट्रोलहरू यस्ता आयलहरू सकिन्छ, तर पनि खाडी मुलुकहरूले के त्यो निकाल्नलाई छाडेछन् त? जबसम्म छ तबसम्म त्यसको अधिकतम प्रयोग गर्नुपर्छ नि। हामी कहाँ त प्राकृतिक साधन स्रोतहरू, रिसोर्सहरू थुप्रै छन्, यसलाई अब यो हामी प्रयोग गऱ्यो भने सिद्धिन्छ भनेर हेरेर बस्नुपर्छ त? यसको उचित र अत्यधिक प्रयोग गर्नुपर्छ
भनेपछि सरकारले जे जे गर्न सक्थ्यो र गर्नु पर्थ्यो त्यो गरेको छैन। अनि अर्को खास चाहिँ के हो भने जनताले सबैभन्दा बढी चाहेको चाहिँ के हो भने जनताले मेरो चाहिँ भाँडामा चाहिँ खाना चामल लगाइदिनुपर्छ भन्ने ढङ्गको अपेक्षा गरेको अवस्था छैन।
एकदम।
तर पनि जनताले खास अहिले चाहेको के हो भने सुशासन कायम होस् भन्ने चाहना जनताको हो। अब प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा जुन गठबन्धन सरकार बन्नुभन्दा अगाडि सबैभन्दा चर्चामा थियो कि गिरिबन्धु टी स्टेटको जुन प्रकरण, अनि अर्को चाहिँ टिकापुर काण्डदेखि लिएर बाँसबारी काण्ड अनि भुटानी शरणार्थी काण्ड, यी विभिन्न काण्डहरू चाहिँ चर्चामा थिए। तर अहिले आइसकेपछि यी काण्डहरूको अनुसन्धान प्रभावित भएको हो कि भन्ने गरेको आशंका जनतामा पैदा भएको छ। किनभने अनुसन्धान प्रक्रिया नै रोकिएको भन्ने पनि छ र हामीले पनि सुनेका छैनौँ कि यो चाहिँ दुई चारवटा चर्चित काण्डहरूमा चाहिँ फाइलहरू अगाडि बढाएको, खोलेको र चाहिँ अनुसन्धान धेरै अगाडि बढेको भन्ने हामीले पनि सुनेका छैनौँ। अब यस्तो अवस्थामा चाहिँ अब यो सरकार साँच्चै सुशासन कायम गर्ने भन्दा पनि विभिन्न काण्डहरूलाई ढाकछोप गर्न मात्रै बनेको भन्ने लाग्छ।
अब यसमा खास गरी सरकारले गर्न चाह्यो भने जेसुकै पनि गर्न सक्छ, यदि उसले चाहना मात्रै राख्यो, इमान्दारिता राख्यो। जस्तो यो सहकारी प्रकरणकै कुरा गर्नुभयो, यो सहकारी छानबिन हुन सक्थ्यो त यदि सरकारले नचाहेको भए? सरकारले चाह्यो, समय सीमा दियो, संसदीय छानबिन समिति बनायो, त्यसको प्रतिवेदन आयो, आयो कि आएन? त्यस्तै गरी विभिन्न जुन काण्डहरू तपाईँले गिनाउनु भयो, यी काण्डहरूको लिस्टिङ गरेर 10-20वटा काण्डको पनि संसदीय छानबिन समिति गठन गर्नुपर्छ र यसको निम्ति पनि समय सीमा दिनुपर्छ। यति समयमा यी काण्डहरूको विषयमा छानबिन गरेर सत्य तथ्य के हो जनता समक्ष ल्याइदिनुपर्छ भनेर सरकारले चाह्यो भने किन हुँदैन? त्यो फाइल खोल्छु, यो गर्छु, त्यो गर्छु, यो भनेको सबै अल्झाउने काम हो, सबै टार्ने काम हो। आज यो सरकार छ, यसले ल अब फाइल खोल्छ, केही दिन पछाडि, केही महिना पछाडि सरकार ढल्छ, अर्को सरकार आउँछ, त्यसले पनि त्यही कुराको रटान गर्छ। यदि सहकारी प्रकरणमा यही रटान भइदिएको भए यस्ता कुराहरू बाहिर आउँथे। अब ती व्यक्तिहरू, समातिएका व्यक्तिहरू दोषी हुन् या होइनन् त्यो अदालतले त्यो फैसला गर्ने हो, तर पनि त्यसको छानबिन त भयो नि, कम्तीमा कम्तीमा जनताले त थाहा पायो नि कि हामीहरूको पैसा यसरी हाम्रो पैसा चाहिँ अपचलन भएको छ, दुरुपयोग भएको छ भन्ने कुरा थाहा त पायो। तपाईँले गिनाउनु भएको काण्डको विषयमा त अझै जनतालाई त्यति साह्रै जानकारी पनि छैन। हेर्नुहोस् होइन, हामीहरूलाई समेत त्यति जानकारी छैन, सांसदहरूलाई त्यति जानकारी छैन जुन हुनुपर्ने पर्याप्त जानकारी। यसको निम्ति पनि सरकार यदि इमान्दार छ, वास्तवमा केही गर्न चाहन्छ भने, ती फाइलहरू खोल्न चाहन्छ भने यसको निम्ति पनि एउटा समिति गठन गरेर निश्चित सीमामा, निश्चित अवधिमा यसलाई पनि सार्वजनिक गर्नुपर्छ।
यो अब जुन संसद चाहिँ बैठक आह्वान भइसकेपछि, संसद बैठक सुचारू भइसकेपछि यो विषय पनि उठाउनुहुन्छ तपाईँले संसदमा?
होइन, यी यावत विषयहरू हामी त सानो पार्टीको संसद, हामीलाई त टाइमै हुँदैन, म्याक्सिमम् 3 मिनट, 5 मिनट, 6 मिनट, बढीमा 6 मिनटभन्दा बढी हुँदैन। तर पनि सत्ता पक्षका, प्रतिपक्षका, ठुला दलका सबै मान्यज्यूहरू उठाइ नै राख्नु भएको छ, नउठ्ने होइन। कुनै न कुनै एङ्गलबाट यस्ता कुराहरू, सुशासनका कुराहरू, समृद्धिका कुराहरू, विकासका कुराहरू कहीँ न कहीँ कुनै न कुनै मोडबाट चाहिँ उठाइराख्नु भएको छ। तर त्यो कार्यान्वयनको मेन पार्ट हो क्या, कुरा मात्रै उठाइन्छ, कार्यान्वयन हुँदैन भने त्यो कुरा कुरैमा रहन्छ। त्यसकारण सरकार हो कार्यान्वयन गर्ने, कार्यकारी अधिकार भनेको सरकारसँग हुन्छ, मन्त्रीमण्डलसँग हुन्छ, मन्त्री परिषदसँग हुन्छ। उसले इमान्दारितापूर्वक यी कामहरूलाई सरकार सदनमा नउठे तापनि ऊ स्वयं चाहिँ यस्ता कामहरू अगाडि बढाइदिनुपर्छ यदि इमान्दारिता छ भने म उठाउँछु।
तर गरिरहेको अवस्था छैन।
छैन,
तर गरिरहेको छैन भने अब सुशासनको पक्षमा सरकारले काम गर्दै छैन भने, देखिने गरी काम गर्दै छैन भने जनमतले सरकारले समर्थन गरिरहनुपर्छ भन्ने के छ बाध्यता?
यस्तो छ कि अब केही भएन, सबै बर्बाद भयो, सबै सकियो, अब नेपालमा बस्नै हुँदैन भन्ने जुन यो एक प्रकारको जुन यो थट चाहिँ बाहिर ल्याइन्छ नि, केही व्यक्तिहरूबाट बोलाइन्छ, यो पनि ठिक होइन क्या। सबै कुराहरू यदि बर्बादै हो भने तपाईँ हेर्नु त 15-20 वर्षमा हाम्रो देशमा धेरै डेभलपमेन्ट भएको छ नि त। अहिले गाउँ गाउँसम्म रोड पुगेको छ, पिच रोड समेत भएको छ, नालीहरू बनेका छन्, सबै कुराहरू भएको छ भने विकास नभएको होइन, तर जुन गतिमा हुनुपर्ने त्यो गतिमा हुन सकेको छैन।
त्यसकारण 100% सबै निराश भयो, सबै बर्बाद भयो, सबै सकिसक्यो भनेर पनि भन्नु उचित होइन। अब जनमत पार्टी किन रहेको छ, यस्ता बेतिथि हुँदा हुँदै पनि, यस्ता समस्याहरूलाई जानकारी हुँदा हुँदै पनि सरकारमा किन छ भने हामी सरकार बाहिर गएर पनि केही गर्न सक्दैनौँ। हाम्रो जुन सङ्ख्यात्मक अहिले जुन नेपालको सिस्टम छ हैन, एउटा प्रणाली छ, हाम्रो निर्वाचनको प्रणाली छ, यो हिसाबले हेर्दाखेरि सङ्ख्यात्मक रूपमा हामी सबल छैनौँ। हामी बाहिर बसेर पनि यी कुराहरूलाई जान्दा जान्दै बुझ्दा बुझ्दै पनि गर्न सक्ने अवस्था छैन।
तर पनि कतै कतै यो मधेस सरकारको नेतृत्व जुन जनमतले गरिरहेको अवस्था छ, त्यहाँ चाहिँ सत्ताबाट उछिटेर बाहिर जानुपर्छ भनेर केन्द्र सरकारले समर्थन हो उसो भए।
हामीले खास गरी अब यही छुट्याउन सकिरहेछौँ क्या। हामीले ल्याउन त सङ्घीयता ल्यायौँ, सङ्घीय मोडल ल्यायौँ हैन, तर हामी कुरा गर्दाखेरि, हामीले व्यवहारमा लागू गर्दाखेरि पुरा केन्द्रीकृत प्रणालीमा हामी चाहिँ आफ्नो विचारहरू पनि त्यही हिसाबले व्यक्त गर्छौँ र व्यवहारमा पनि त्यही देखाइरहेका छौँ। भने प्रदेश सरकार छुट्टै पाटो हो, स्थानीय सरकार छुट्टै पाटो हो, सङ्घ सरकार छुट्टै पाटो हो। यसले पाटो छुट्याएर हामीले विश्लेषण गर्ने हो। हाम्रो देशका विश्लेषणकर्ताहरू, राजनीतिककर्ताहरू त्यो हिसाबले बोल्नु पनि पर्छ र व्यवहारमा पनि देखाउनु पर्छ। प्रदेश सरकार आफैमा एउटा शक्तिशाली सरकार हो हाम्रो संविधानको हिसाबले, हैन, संविधानमा दिएको अधिकारको हिसाबले प्रदेश सरकार एउटा शक्तिशाली सरकार हो। उसले आफ्नो प्रदेशभित्र सबै कुराहरू गर्न सक्छ। त्यहाँ सुशासनदेखि लिएर त्यहाँ भएका विभिन्न तिथि बेतिथिहरूलाई, त्यहाँ रोजगारीका कुराहरू र सबै उसले आफ्नो सिस्टममा गर्न सक्छ। तर त्यो अधिकारै दिएको छैन। एउटा दुर्भाग्यको कुरा के रहेछ यो भने यसको निम्ति के छ भने हाम्रो सोचाइ भनेको एउटा गाउँको सोचाइ पनि अहिले त्यही भएको छ क्या। एउटा गाउँको व्यक्तिहरू, साधारण व्यक्तिहरूले यतिसम्म अहिले बुझ्नुहुन्न कि हाम्रो काम भनेको वडाले गर्छ, पालिकाले गर्छ, हैन, विकासको काम। त्यस पछाडि हामी कहाँ प्रदेश सरकार छ, प्रदेश सरकारले होइन, सबै कुरा सङ्घतिरै सबैको ध्यान हुन्छ। एउटा सानो केही घटना हुँदाखेरि सङ्घीय सांसदहरूलाई नै त्यहाँ चाहिँ फोन गरिन्छ, डाकिन्छ, हैन। केही विकासको काम गर्नु पर्यो भने सङ्घीय सांसदहरूलाई नै खोजिन्छ। भने यो अलिकति जुन बहसहरू भइरहेछ नि प्रत्येक दिन मिडियाहरूमा होस् या विभिन्न प्रकारका फोरममा, सभा सम्मेलनहरूमा, त्यो प्रकारको चाहिँ आवाज भोइसहरू जनसमक्ष पुगिरहेको छैन। हाम्रो विकास गर्ने सरकार यो हो है, ऐन कानुन बनाउने सरकार यो हो है, बीचमा तपाईँको विकास र ऐन कानुनको साझा थलो भनेको यो सरकार हो भनेर यो कुरा चाहिँ हामीहरू नेताहरू पनि बुझाउन चाहिरहेका छैनौँ र अहिलेसम्म जनतालाई पनि बुझाएको छैनौँ।
तर प्रदेश सरकारले पनि आफूलाई चाहिँ अब्बल साबित गर्न सकेन नि कतै पनि विकास निर्माणको नेतृत्व गर्नको लागि अथवा चाहिँ भनौँ ऐन निर्माण गर्नको लागि प्रदेश सरकारले पनि, प्रदेश संसदले नै त्यो प्रभावकारिता पुष्टि गर्न सकेन नि।
बादल लागेको बेलामा घाम किन लागेन भनेर तपाईँले गाली गरेर हुन्छ? पहिला जुन उसको राइट हो, उसको अधिकार हो, पहिला हामी अधिकार दिउँ न, त्यस पछाडि हामी तपाईँ गर्न सक्नु भएन, प्रदेशमा यसरी गल्ती कमी कमजोरी भयो, त्यसको मूल्याङ्कन गर्ने हो, त्यसलाई रिभ्युज गर्ने हो।
तर नि एउटा कुरा के भने मधेस सरकारको नेतृत्व अहिले जुन जनमतबाट जुन भइरहेको छ, मुख्यमन्त्री मधेस जनमत पार्टीकै हुनुहुन्छ। यो साउन भदौ असोज कार्तिक भने 4 महिना, यो आर्थिक वर्षको चाहिँ 4 महिनामा खर्च चाहिँ 2% भयो भनेपछि 98% खर्च गर्नको लागि जुन एउटा समय छ, केही 5-7 महिना छ भनेपछि यो 4 महिनामा 2% मात्रै खर्च भनेपछि त्यसमा पनि विकास खर्च झन् 1% पनि छैन।
पहिलो कुरा के छ भने मधेस सरकार गठन छ, अहिले मधेस सरकार चलिरहेको छ, 10, 11, 12वटा कति मन्त्रालयहरू छन्, त्यसमा जनमत पार्टीको 3वटा छ। एउटा मुख्यमन्त्रीजी आफै हुनुभयो, अर्को उद्योग मन्त्रीजी, त्यस पछाडि एकजना वन मन्त्रीजी, 3जना जनमतको हुनुहुन्छ, बाँकी अन्य दलकै, सत्ता गठबन्धनकै अन्य दलकै मन्त्रीजीहरू हुनुहुन्छ। हेर्नुहोस्, त्यहाँ पनि एक प्रकारको सकस नै छ, काम गर्नको निम्ति सकस छ। त्यही कारणले गर्दा हामीले के भनेका थियौँ भने अर्थ मन्त्रालय जनमतलाई दिनुहोस्, मुख्यमन्त्री र अर्थमन्त्री एउटा भएपछि योजनाहरू कार्यान्वयन गर्न सजिलो हुन्छ, एउटा कुरा। अर्को के हुन्छ भने हामीसँग भएका परम्परागत शैलीहरू, परम्परागत तरिकाहरू पनि यही छन्, जसको प्रधानमन्त्री सेन्ट्रलमा हेर्नु, जो प्रधानमन्त्री छ भने अर्थमन्त्री प्राय उसकै हुन्छ भने यो हिसाबले बनाउनुहोस्। तर अब उहाँहरूको सङ्ख्या बढी भएको नाताले त्यो चाहिँ उहाँहरूले स्वीकार गर्नु भएन, जनमत पार्टीलाई दिनु भएन। अहिले त्यसको रिजल्ट त्यही देखिरहेको छ, एउटा कुरा। अर्को के छ भने योभन्दा पहिला पनि मधेस सरकार थियो, अन्य सरकारहरू पनि प्रदेशका सरकारहरू थिए, त्योभन्दा अहिलेको सरकारले राम्रो गरे छैन भने त्यो भन्नु पर्यो त्यसको मूल्याङ्कन हुनु पर्यो। तपाईँहरू गएर त्यसको मूल्याङ्कन गर्नुहोस्। यदि वास्तवमा जनमत पार्टीको सरकार 3-4 महिना कति महिना भयो, यो हिसाबले हेर्दाखेरि त्यो पहिलाको सरकारको तुलनामा अहिले सुशासनको कुराहरू, विकासका कुराहरू, अनुगमनका कुराहरू, निरीक्षणका कुराहरू, जनताको सेटिस्फ्याक्सनका कुराहरू, त्यो सबै हेर्दाखेरि सन्तुलित हिसाबले त्योभन्दा अहिले राम्रो छैन भने त्यसको मूल्याङ्कन तपाईँहरू गर्नुहोस्, जनताले मूल्याङ्कन गर्छ। त्यो हिसाबले हामीलाई दिनुहोस्, हामी त्यो हिसाबले आफ्नो रणनीतिहरू परिवर्तन गर्न सकिरहेछौँ।
तर तथ्याङ्कले भन्यो नि कि 2% मात्रै खर्च भएको छ
अहिले म भनिरहेको छु, अहिले त्यहाँ विकासका मोडेलहरू मात्र आएका छन्। योभन्दा पहिला जुन मध्य प्रदेशमा एक प्रकारको जङ्गल राज जस्तै त्यहाँ न कुनै योजना हुने, न रणनीति बनाउने, न त कार्यशैली बनाउने, न त केही पनि थिएन। अहिले के छ भने त्यहाँ विभिन्न प्रकारका विकासका मोडेलहरू, विभिन्न प्रकारका योजनाहरू अहिले आएका छन्। त्यो कार्यान्वयन गर्ने चरणमा अहिले गइरहेको छ। केही दिनमै ती कार्यान्वयन गर्ने चरणमा गइसके पछाडि न पैसा खर्च हुने हो। अहिले पैसा खर्च कहाँ भइरहेको छ भने यो सबै चालु खर्चहरूमा पैसा प्राय खर्च भइरहेको छ, विकास काममा पैसा खर्च भइरहेको छैन। त्यो अब खर्च गर्ने टाइम यही हो। यसको निम्ति 2-4 महिना अझै पर्खौँ, त्यस पछाडि मूल्याङ्कन गरौँला सरकारको। ठुलो कुरा छैन। यदि
भनेपछि जनमत नेतृत्वको मधेस सरकारले विकासको नेतृत्व गर्छ, विकास मधेसमा राम्रो गर्छ।
एकदम राम्रो गर्छ। यदि राम्रो गर्न सकेन भने त्यो सरकारको नेतृत्व गर्नु, सरकारमा बस्नु मलाई लाग्छ उचित होइन। त्यो जनमत होस् या जुनसुकै पार्टी किन नहोस्, भने हामीले यदि सकेनौँ भने त्यो जनतासँग माफी मागेर हामी बरु त्यो नेतृत्वभन्दा बाहिर बसेर बस्न तयार छौँ, तर विकास गर्छौँ।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले चाहिँ के भनिदियो भने अब जसपा जनमत नेतृत्वको मधेस सरकार जुन छ असफल भइसक्यो, किनभने अहिले 4 महिनामा 2% मात्रै खर्च हुनु भनेको चाहिँ यो चाहिँ अत्यन्तै निराशाजनक खर्च हो। यसले मधेसको विकास हुन सक्दैन, किनभने यही गतिमा अझै अब 8 महिना मात्रै छ। यो 8 महिनामा चाहिँ अब 50% पनि खर्च चाहिँ नपुर्याउने स्थिति देखिन्छ। त्यस अर्थमा जनमत नेतृत्वको मधेस सरकार असफल भयो भन्ने छ जसपाको।
अब कसैले के भन्नेला त्यसको पछाडि चाहिँ लाग्नु हुँदैन हजुर, ठिक छ। तपाईँहरू मिडियाकर्मीहरूसँग हाम्रो केही पनि छुपेको छैन, केही लुकेको छैन, जनतासँग केही लुकेको छैन। मैले त्यसको जस्टिफाई गरिसकेँ। 4 महिनामा खर्च हुने अहिलेसम्म वातावरण नै छैन। अहिलेसम्म चालु खर्च मात्र हुने हो। त्यस पछाडि अब विकासको जब काम हुन्छ त्यस पछाडि नै पैसा खर्च हुने हो। त्यो पनि पैसा कसरी खर्च हुने हो त्यसको पनि हेर्नुपर्छ। सङ्घले गर्ने काम हो कि प्रदेशले आफैले गर्ने काम हो, कुन बजेट हो, त्यो बजेट कतिको लगानी भयो, कतिको खर्च भयो भएन, त्यस पछाडि नै मूल्याङ्कन गर्ने हो। त्यसकारण अझै 4 महिना कुरौँ न हामी, 4 महिना कुरौँ, त्यस पछाडि मूल्याङ्कन गरौँ।
अनि अब अर्को विषय चाहिँ के छ भने अहिले चाहिँ अब 16 मङ्सिरमा उपनिर्वाचन हुँदैछ स्थानीय तहमा। अब जनमत पार्टीले पनि अब देशको विभिन्न ठाउँमा चाहिँ उम्मेदवारी दिएको अवस्था पनि छ। अब अहिले राजनीतिक विश्लेषकहरूले के भनेका छन् भने यो उपनिर्वाचन यस अर्थमा महत्त्वपूर्ण छ कि यो उपनिर्वाचनमा चाहिँ दलहरूको लोकप्रियता कतिको छ, जनताले कुन दललाई चाहिँ रुचाएका छन् भन्ने त्यसको पनि परीक्षण हुने यो उपनिर्वाचन हो भनेका छन्। अब जति ठाउँमा चाहिँ जनमतले उम्मेदवारी दिएको अवस्था छ स्थानीय तहको उपनिर्वाचनको लागि, कति ठाउँमा जितेला 16 ठाउँमा उम्मेदवारी दिएको के अरे
वास्तवमा तपाईँले भने जस्तै यो प्रिटेस्ट त पक्कै हो, पार्टीको निम्ति पनि नेताको निम्ति। अब जनताले कुन रूपमा हेरिरहेको छ त्यसको प्रिटेस्ट हो यो, यसलाई म पनि स्वीकार गर्छु। तर जित हारभन्दा पनि कतिको भोट, कुन रेसियोमा भोट, कतिको मत आइरहेको छ त्यो महत्त्वपूर्ण विषय हो। अब जनमतले कति ठाउँमा जित्ला नजित्ला, पार्टी त जुनसुकै पार्टी किन नहोस् यदि उम्मेदवारी दिन्छ, नाम दर्ता गराउँछ भने उसको चाहना इच्छा भनेको जित्नु नै हो, जित्नु नै हो।
जित्ने हुन्छ?
हाम्रो पनि इच्छा त्यही हो, चाहना पनि त्यही हो, जनतासँग हाम्रो पनि त्यही अपिल हो, हैन। अब यसको मूल्याङ्कन जनताले गर्ने हो। मैले आजै यति ठाउँमा जित्छु भनेर चाहिँ म ठ्याक्कै भन्न चाहिँ सक्दिनँ। हेर्नुहोस्, म ज्योतिषी होइन, तर पनि हाम्रो इच्छा भनेको सोह्रै ठाउँमा जित्ने हो। नजिते पनि त्यहाँ कम्पिटिसनको हिसाबले त्यहाँ लोकप्रिय मत चाहिँ ल्याउने हाम्रो एकदम प्रबल चाहना हो। अब जनताले चाह्यो भने हामी जति ठाउँमा चाह्यौँ त्यति ठाउँमा अग्र स्थानमा हुन्छौँ, जति ठाउँमा चाहियो राम्रो स्थान, तल्लो स्थान, लास्ट स्थान जेसुकै हुन सक्छ। त्यो जनताको हातको कुरा हो। मैले भनेर हामी जित्दैनौँ, मैले नभनेर हामी हार्दैनौँ। हेर्नुहोस्,
जस्तो के भने जनमतको उम्मेदवारी चाहिँ मधेस बाहेक पहाडमा भनेको चाहिँ सङ्घीय राजधानी काठमाडौँको किर्तिपुर नगरपालिकामा चाहिँ मेयरमा छ उम्मेदवारी। अरू ठाउँमा चाहिँ तराई मधेसमै देखिन्छ, विशेष गरेर पूर्वको झापासम्म देखियो।
वार्डमा पनि छ।
अब किर्तिपुर नगरपालिकाको मेयरमा जो उम्मेदवार उठाउनु भएको छ जनमतबाट, जो हुनुहुन्छ उम्मेदवार, जित्ने अवस्था छ?
अब यो स्थानीय चुनाव हो, खास गरी त हाम्रो सोच भनेको निर्दलीय हुनुपर्छ, स्थानीय निर्वाचन चाहिँ निर्दलीय हुनुपर्छ। तर अहिले हाम्रो जुन सिस्टम छ, जुन परिपाटी छ सरकारको, त्यो हिसाबले दलकै हिसाबले निर्वाचन भइरहेको छ। हाम्रो इच्छा चाहना भनेको जित्नु नै हो। अब यसमा के भर पर्छ भने हाम्रो उम्मेदवार कुन प्रकारको हुनुहुन्छ। अहिले त खर्चको पनि कुरा आउँछ, हेर्नु, जतिसुकै जेसुकै कुरा भने तापनि हैन, यो जुन पद्धति छ, जुन निर्वाचनको मोडेल छ हामी कहाँ, यसमा आर्थिक बिना त जित्नु सम्भवै छैन। हेर्नुहोस्,
मतदातालाई खुवाउनुपर्छ, किन्नुपर्छ।
एकदम सबै भइरहेको छ, त्यो मैले भनेर मात्रै होइन, यो भइ नै रहेको प्रक्रिया हो। त्यसकारण त्यसमा पनि भर पर्छ एउटा। अर्को कुरा के छ भने अब काठमाडौं जस्तो शिक्षित ठाउँमा, काठमाडौं जस्तो पढे लेखेका बुद्धिजीवीहरू भएको ठाउँमा कम्तीमा यो कुराहरूलाई निरुत्साहित गरेर पार्टीको एजेन्डा, रणनीति, नेताको भूमिका, यो सबै कुराहरूलाई हेरेर चाहिँ जित हार गर्नुपर्छ। र काठमाडौँले उदाहरण पनि दिएको छ होइन, काठमाडौं महानगरपालिकाको मेयर साहबको एउटा उदाहरण हो, ज्वलन्त उदाहरण हो। त्यसकारण यो किर्तिपुरले पनि त्यही गर्छ कि भन्ने हाम्रो सोच हो, चाहना हो। अब त्यहाँको जनताले कतिको गर्छ गर्दैन त्यो त उसको इच्छाको कुरा हो। र मलाई लाग्छ जनमत पार्टीलाई बढाउनु, जनमत पार्टीलाई जिताउनु, जनमत पार्टीको नेतृत्वमा सरकार गठन गर्नु, बनाउनु मलाई लाग्छ उपयुक्त जायज हो सबै कोणबाट। किनभने सबै पार्टीहरूलाई, सबै दलहरूलाई पटक पटक हेरि नै सक्नुभयो, सबैको मूल्याङ्कन जनताले गरि नै सक्नुभयो। त्यसकारण एकपटक जनमतको पनि मूल्याङ्कन गरौँ न। यदि जनमत पनि राम्रो भएन भने कुनै जरुरी छैन हामीसँग बाँधिराख्नु, हामीसँग टाँसिराख्नु जरुरी छैन। यदि ठिक छैन भने, ठिक छ भने मजाले बसेर काम गर्नु हैन। जनमतको चाहना त्यही हो। जनमतको चाहना भनेको जनजनबाट नेताहरू उत्पादन गर्ने, जनशक्ति उत्पादन गर्ने, त्यो जनशक्तिलाई सही ढङ्गले प्रयोग गरेर देशको विकास, उन्नति, प्रगति गर्ने चाहना भनेको त्यही हो। रोजगारी सिर्जना गर्ने, सुशासन कायम गर्ने यो चाहना हो। यस अनुसार अब मलाई लाग्छ किर्तिपुर, काठमाडौं अनि वार्डमा पनि हाम्रो उम्मेदवारी छ यहाँ। यहाँका जनताले पक्कै पनि मूल्याङ्कन गर्छ र अन्य ठाउँको जनताले पनि मूल्याङ्कन गर्छ।
अनि जनमत किन एक्लै चुनाव लड्ने स्थितिमा पुग्यो? जसरी चाहिँ अब सत्ताको नेतृत्व दल एमाले र चाहिँ अर्को ठुलो दल कङ्ग्रेस बीच चाहिँ रुकुम पश्चिमको एउटा गाउँमा चाहिँ त्यहाँ चुनावी तालमेल भएको छ, गठबन्धन गरेर कङ्ग्रेस एमाले माओवादी विरुद्ध लड्दैछ त्यहाँ। अब यस्ता ठुला ठुला शक्ति त चाहिँ अर्को शक्ति विरुद्ध चाहिँ तालमेल गरेर चुनाव लड्ने स्थिति जुन छ, जनमत कसरी एक्लै लड्ने निर्णय पुग्यो त?
रणभूमिमा, युद्ध मैदानमा कमान्डर चाहिँ ल चारवटा कमान्डर राखेर सम्भव छैन। युद्ध चाहिँ हामी विजय हासिल गर्न सक्दैनौँ। जालझेल गरेर चारवटा कमान्डरले जिते पनि त्यहाँ फेरि अर्कै द्वन्द्व सिर्जना हुन्छ, जसको परिणाम हो हाम्रो देशमा अहिले द्वन्द्व सिर्जना छ। सबैले एक अर्काप्रति डराएकै छन्, आत्तिएकै छन्। हामी मिलेनौँ भने अर्कोले जित्छ कि, अर्कोले खान्छ कि, यो ठिक कुरा होइन। फेरि यो उपनिर्वाचन हो, स्थानीय स्तरको निर्वाचन हो। यसमा त झन् छुट्टा छुट्टै लड्नुपर्ने, छुट्टा छुट्टै आफ्नो प्रदर्शन गर्नुपर्ने, आफ्नो घोषणापत्रहरू, आफ्नो एजेन्डाहरू जनता समक्ष दिनुपर्ने। तर त्यो नगरिकन हामी मिलेर नै जित्छौँ। मिलेर जिते पनि के गर्न सक्नुहुन्छ? तपाईँले त जित्दै हुनुहुन्छ नि, 50औं वर्षदेखि तपाईँ चुनाव जितिराख्नु भएको छ। संहिता आएपछि स्थानीय स्तरको चुनाव तपाईँ नै जितिराख्नु भएको छ, ठुला दलले नै प्राय जितिरहेको छ भने अहिले मिलेर जिते पनि के गर्न सक्छ भन्नुहोस्?
भनेपछि कङ्ग्रेस एमाले जिते पनि केही अर्थ छैन स्थानीय तहमा।
केही अर्थ छैन। म त एकदम स्पष्ट भन्छु, केही अर्थ छैन। खास गरी स्थानीय निर्वाचनमा त झन् छुट्टा छुट्टै लड्नुपर्ने, झन् यो त निर्दलीय हिसाबले हुनुपर्ने यो सिस्टम। तर अब पार्टीगत सिस्टम भएको नाताले छुट्टा छुट्टै लड्नुपर्ने, जनताको मत जित्नुपर्ने, आफ्नो भिजन मिसन जनता समक्ष दिनुपर्ने र जनतालाई यसमा खासै लोभ प्रलोभ देखाउनु पनि जायज होइन। किनभने स्थानीय सरकार भनेको विकास गर्ने स्थल हो, विकास गर्ने सरकार हो। त्यहाँनिर हामी पार्टी, दल, नेता, दुनियाँदारीको चक्करमा फस्यो भने विकासको काम नै अवरुद्ध हुन्छ, विकास नै चाहिँ एकदम गतिमा जान सक्दैन। त्यसकारण यस्तोमा चाहिँ यो गठबन्धन गरेर लड्नु यो भनेको तपाईँको डरको कारण हो कि हैन। हामी डरको कारणले यो एउटा अर्को चाहिँ मिलेर जसरी भए पनि कुर्सीमा बसिराखौँ, सत्तामा बसिराखौँ, जसरी भए पनि सम्पत्ति, सरकारको सम्पत्ति, जनताको पैसा जसरी भए पनि हामी मिलिजुली खाउँ भन्ने त्यो सोचै मात्र हो। त्यसकारण यसबाट मुक्त हुनुपर्छ, जनता पनि यो कुरा बुझ्नुपर्छ, खास गरी बुझिराख्नु पनि भएको छ।
हैन। कुनै न कुनै बेला कुनै न कुनै समयमा त्यो पक्कै पनि 100% बुझ्नुहुन्छ। तर पनि अहिले काठमाडौं जस्ता ठाउँहरू पढे लेखेका विद्वानहरू छन्, सोसल मिडियाको जमाना छ, यो समयमा सबैले बुझ्नुपर्छ। यो चाहिँ जालझेलमा फस्नु हुँदैन। मिलेर जितेपछि कसैले यो आकाश पाताल चाहिँ एक गर्न सक्दैन। हेर्नुहोस् हैन,
कतै जनमतलाई नि कङ्ग्रेस एमाले विश्वास नगरेर यो सानो शक्ति हो, मधेसको पनि सीमित क्षेत्रबाट चाहिँ अब जनमत सहित संसदमा आएको शक्ति हो भनेर चाहिँ कतै नपत्याएर चाहिँ जुन एउटा चुनावी तालमेलमा समावेश नगरेपछि तपाईँको यो अभिव्यक्ति आएको त होइन नि।
जनमत पहिलो होइन, अब जनमत पार्टी बनिसके पछाडि भएको निर्वाचन पनि, गएको निर्वाचन जुन स्थानीय निर्वाचन भयो, प्रदेश सङ्घको निर्वाचन भयो, त्यसमा पनि जनमत एक्लै चुनाव लडेको थियो। सबै कुराहरू माहौल हुँदाखेरि कसैले भन्दा पनि जनमतले त्यो कुरालाई स्वीकार गरेन। लोकतन्त्र छ हामी कहाँ, लोकतन्त्रलाई सही सदुपयोग गर्नुपर्छ, लोकतन्त्रको दुरुपयोग गर्नु हुँदैन। सबै मिलिजुली लडेपछि लोकतन्त्रको मतलबै हुँदैन। त्यसकारण लोकतन्त्र सबैजना प्रतिस्पर्धा गरौँ भने जनमत पार्टीले लडेको हो चुनाव योभन्दा पहिला। यदि तालमेल कसैसँग गठबन्धन गरेको भए आज 6 सिट होइन, हाम्रो योभन्दा बढी सिट पनि आउन सक्थे हैन, यदि कसैसँग मिलेर चुनाव लडेको भए। त्यसकारण जनमत पार्टीको पहिल्यैदेखिको रणनीति हो आफ्नो, हामी छुट्टै चुनाव लडौँ। त्यो पनि यो एउटा स्थानीय चुनाव हो, यसमा त झन् हामीले कसैसँग कोलिएसन गर्नेसम्मको कुरा चाहिँ गरेको छैनौँ। हाम्रो राष्ट्रिय अध्यक्षज्यूले पहिल्यैदेखि स्पष्ट पार्नु भएको छ, हामी छुट्टै एक्लै चुनाव लड्छौँ, हामी एक्लै जनता समक्ष जान्छौँ। यसमा कुनै मिलेर चुनाव जितेर पैसा खाने ठाउँ होइन, यो विकास गर्ने ठाउँ हो भनेर।
अनि तपाईँले अघि दुई पटक प्रयोग गर्नुभयो कि स्थानीय तहको चुनाव चाहिँ निर्दलीयता अथवा चाहिँ दलविहीनताको स्थितिमा चाहिँ त्यहाँ चुनाव हुनुपर्छ जुन भन्नुभएको छ नि, अब स्वतन्त्र मान्छेहरूले चुनाव लड्नुपर्छ भन्ने जुन कुरा गर्नुभएको छ नि, किन निर्दलीयताको परिकल्पना गर्नुभयो स्थानीय तहमा तपाईँले?
विकासको काममा जहाँ दल, नेता, पावर, शक्ति जहाँ लाग्छ त्यहाँ विकासमा पक्कै अवरोध हुन्छ, त्यहाँ सुशासन कायम हुन सक्दैन, त्यहाँ पैसाहरूको दुरुपयोग अपचलनहरू पक्कै हुन्छ, अहिले पनि भएकै छ हेर्नुहोस्। त्यसकारण मैले भनेको हो, खासमा त्यो स्थानीय स्तर भनेको विकास गर्ने र देखिने ठाउँ दुइटै हो फेरि। त्यसकारण त्यहाँ यस्ता चिजहरू पार्टीको पावर, नेताको पावर, पैसाको दुरुपयोग यो हुनु हुँदैन।
अब अहिले हामी खास संवाद अहिले पछिल्लो पटक गरिरहेको चाहिँ स्थानीय तह उपनिर्वाचनकै विषय जुन छ, अब यसैमा स्थानीय तहको एउटा विषय पनि जोडौँ कि काठमाडौं महानगरको मेयर जो चाहिँ बालेन्द्र शाह हुनुहुन्छ, उहाँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँले कस्तो कस्तो काम गर्दै हुनुहुन्छ, तपाईँको चाहिँ मूल्याङ्कन पनि सुनौँ न।
खास गरी अब बालेन्द्रजीको मैले योभन्दा पहिला नै तपाईँलाई भने, म एउटा अब नेताको लिस्टमा परिसके पछाडि मैले कसैको तारिफ गर्दा नगर्दा फरक पर्दैन, जनताले त उहाँलाई पत्याएको छ नि त, उहाँको एउटा स्टाटसले गर्दा हजारौँ हजार प्रतिक्रियाहरू त आइरहेको छ नि त हैन, सबै कुराहरू देखिएको छ। त्यसकारण उहाँले गरेकै भएको कारणले गर्दा त्यस्तो देखियो होला हैन। त्यसकारण उहाँको जुन काम गर्ने शैली, गति छ त्यो ठिक छ। त्यहाँ पनि समस्या छ, उहाँको पनि एउटा आफ्नो क्याबिनेट छ हैन, त्यसमा पनि विभिन्न दलका, विभिन्न पार्टीका, विभिन्न प्रकार स्वार्थका, विभिन्न सोच भएका व्यक्तिहरू हुनुहुन्छ। तर पनि बालेन्द्रजीले जुन प्रकारले एउटा भनौँ न एउटा क्रान्ति नै भनौँ, म के भन्छु भने क्रान्ति उहाँ जुन सुरुमै भन्नुभएको थियो लाइभ गर्ने, कसैले मेरो कुरा मानेन भने म लाइभ गरेर जनतालाई देखाउँछु, यो क्रान्ति छेडेर उहाँले अगाडि बढेर जुन काम गरिराख्नु भएको छ, एउटा राम्रो लोकप्रियता चाहिँ हासिल गर्नुभएको छ, जुन हामी यहाँ संसद मन्त्रीले हासिल गर्न सक्नु भएको छैन, त्यो लोकप्रियता चाहिँ उहाँले गर्नुभएको छ। त्यसको कारण के हो भने उहाँ एउटा स्वतन्त्र रूपमा जित्नु भएको हो र के छ भने यस्तै व्यवस्था चाहिँ माथि पनि हुनुपर्छ, सङ्घमा पनि हुनुपर्छ, हामीले पटक पटक मागिरहेको छौँ। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर हाम्रो पार्टी त्यो जुनसुकै राख्दा हुन्छ, त्यसमा प्रत्यक्ष हुनु पर्यो।
त्यो राष्ट्रपति कि प्रधानमन्त्री, तर प्रत्यक्ष चाहिँ हुनु पर्यो, संसदबाट होइन।
यो टेक्निकल कुरा हो, राष्ट्रपति राख्ने कि प्रधानमन्त्री राख्ने, जुन हाम्रो देशको लागि स्वीकार्य छ, चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति, तर प्रत्यक्ष हुनु पर्यो। प्रत्यक्ष भए पछाडि उसले मजाले चाहिँ आफ्नो काम 5 वर्षसम्म गर्न पाउँछ, जसरी अहिले स्थानीय सरकारहरूले गरिरहेका छन्। एउटा अर्को दल संसदविहीनको मन्त्रीमण्डल हुनु पर्यो, जसरी अहिले अमेरिकामा सिनेट छ हैन, त्यो डोनाल्ड ट्रम्पले जुन आफ्नो विज्ञताको आधारमा व्यक्तिहरू छानिराख्नु भएको छ, अहिले पूर्ण भएको छैन, त्यो हिसाबले यहाँ पनि हुनु पर्यो। त्यस पछाडि के हुन्छ, सांसदहरू पनि अहिले फेरि हुन्छन्, ऐन कानुनहरू नियम बनाउनेतिर बढी केन्द्रित हुन्छन्। अहिले त सबै सांसदहरू विकासको काममा लागि परेका छन्। अहिले हेर्नुहोस् समितिहरूको बैठक पनि कोरम पुगिरहेको अवस्था छैन। त्यसकारण मैले पनि दिनदिनै चाहिँ उपसमितिको बैठक गरेर विधेयकको दफामा छलफल गरिरहेको छु हैन। यदि त्यस्तो भइदिएपछि यहाँ कोरम नपुग्ने अवस्था आउँथेन हैन, ऐन कानुनहरू बनाउनमा ढिलै हुन्थेन हैन। त्यस कारण त्यो व्यवस्था हुनुपर्छ खासमा।
समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठूला ठूला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठूला ठूला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईको मुठीमा। शिलापत्र.com, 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 शिलापत्र।